Hello, hello, hello. Hello, hello. So सबैजना सुन है। मेरो चाहिँ म आज चाहिँ 15-20 मिनट मात्रै पढाउँछु। खासमा नोटिस त के हालौँ भनेर होइन, मेरो चाहिँ अहिले फ्लाइट चाहिँ 11:30मा होइन। सो 20-25 मिनटमा एउटा दुइटा रियाक्सन्स पढाएर अनि त्यसपछि म आजको क्लास एन्ड गर्छु होइन। आज म बाहिर जाँदैछु कि। ल ल, सो एउटा एकदमै इम्पोर्टेन्ट रियाक्सन्स म पढाइदिइरहेको छु होइन। आज हाम्रो के हुन्छ भन्दाखेरि तिमीलाई यो सबै नेमको मोड्युलबाट पढिहाल्नु है। क्लासिफिकेसन अफ एल्कोहलहरू गर्नुपर्छ र क्लासिफिकेसन अफ एल्कोहलहरू गर्नुपर्छ। 1 डिग्री एल्कोहल भने के हो, 2 डिग्री के हो, 3 डिग्री के हो, यस्तो गर्नुपर्छ। पर्दैन नि, त्यो नेमको बुकमा पढिहाल न। 1 डिग्री कार्बनसँग एट्याच भएको 1 डिग्री, 2 डिग्रीबाट 2 डिग्री बुझिरहेको छौ नि। सो म तिमीलाई एकदमै इम्पोर्टेन्ट रियाक्सन, दुईवटा रियाक्सन पढाउँछु। प्रिपरेसन अफ एल्कोहलमा गइहालौँ सिधा। हामी के गरौँ, general method of preparation, GMP of alcohol, त्यो हेरिहाल्नु नि। क्लासिफिकेसन अफ एल्कोहलहरू है। 1 डिग्री एल्कोहल हुन्छ, 2 डिग्री हुन्छ, 3 डिग्री हुन्छ होइन। अनि डाइहाइड्रिक एल्कोहल हुन्छ, ट्राइहाइड्रिक एल्कोहल हुन्छ। डाइहाइड्रिक एल्कोहलको इक्जाम्पल के हुन्छ? ग्लाइकोल हुन्छ। ट्राइहाइड्रिक इक्जाम्पल के हुन्छ? ग्लिसरोल हुन्छ होइन। त्यो सबै हेरिहाल्नु ल। प्राञ्जल शिवाकोटीलाई मैले अनम्युट गरेँ, भन त।
सर, मैले हजुरलाई एउटा क्वेसन पठाएको थिएँ नि।
ए, त्यसो म हेरिदिन्छु ल। त्यो रियाक्सन मैले बुक्सहरूमा खास जेनरली भेटाएको छैन, म हेरेर तिमीलाई भनिदिन्छु ल।
ए ल।
ल ल, सर, फर्स्ट प्रिपरेसन भनेको फ्रम अल्केन हो। फर्स्ट प्रिपरेसन भनेको अल्केनबाट। So this is isobutane. यो कम्पाउन्ड के भन? आइसोब्युटेन। र के अरे, अल्केनबाट होइन एल्कोहल बनाउन मिल्छ है। एल्केनबाट एल्कोहल बनाउन मिल्छ, तर कन्डिसन तिमीसँग के हुनु पर्यो? 3 डिग्री, 3 डिग्री सिएच हुनु पर्यो। के हुनु पर्यो भने 3 degree CH necessary. 3 degree CH के हुनु पर्यो? नेसेसरी हुनु पर्यो कि। रियाक्सन केसँग गर्ने थाहा छ? केएमएनओ 4सँग गर, or you can take K2Cr2O7सँग गर। You can take KMnO4 or you can take K2Cr2O7. यहाँबाट हामीले के पाउँछौँ थाहा छ? यहाँबाट के पाउने? Oxidizing agent O. These are the oxidizing agent. हामीले के पाउने? ओ पाउने हो। र यो अक्सिजनलाई के गर्ने? यो बिचमा गएर के गरिदिने? इन्सर्ट गरिदिने हो कि। बिचमा गएर हामीले के गरिदिन्छौँ भने इन्सर्ट। सेर हामीले के पायौँ? चेक गरिहाल। हामीले के पायौँ त? एल्कोहल। हामीले के पायौँ भन? एल्कोहल। सो अल्केनको होइन, अल्केनको अक्सिडेसनबाट के के बनाउन मिल्छ भने एल्कोहल बनाउन मिल्छ, तर कन्डिसन तिमीसँग के हुनु पर्यो? 3 डिग्री एच हुनु पर्यो। 3 डिग्री कार्बनसँग के हुनु पर्यो? एच हुनु पर्यो। रियाक्सन केसँग गर्नु पर्नु पर्यो त? KMnO4 K2Cr2O7, you will get the alcohol. So यो थियो फ्रम एल्केनको प्रिपरेसन। Now from alkene, एल्किनबाट पनि बनाउन मिल्छ के।
हामी यसरी सिस्टमेटिक जान्छौँ, अल्केनबाट अल्किनबाट, त्यस पछाडि केमा जान्छौँ त भन्दाखेरि अल्काइनमा जान्छौँ, हेलो अल्केनमा, यसरी सिस्टमेटिक जाने हो। सो एकचोटि मलाई भन, अल्किनबाट चेक गरौँ। अल्किन। अब सुन, यहाँ चाहिँ दुईटा रियाक्सन, म तिनवटा रियाक्सनको बारेमा चर्चा गर्छु होइन, तिनवटा रियाक्सनको बारेमा चर्चा गर्छु। तर त्यो दुईटा रियाक्सन चाहिँ प्लस टूमा हामीले पढ्नु पर्दैन कि। एउटा ओएमडिएम सुनेको छौ? ओएमडिएम सुनेको छौ? हाम्रो नेमको बुकमा छ कि ओएमडिएम के हो? पूजा बस्नेतलाई सोध्छु, what is OMDM? ओएमडिएमको full form के हो? अक्सिमर्क्युरेसन डिमर्क्युरेसन भन्छ कि। अक्सिमर्क्युरेसन डिमर्क्युरेसन, अक्सिमर्क्युरेसन के भन? डिमर्क्युरेसन। यस, एउटा रियाक्सनको नाम के भन? ओएमडिएम भयो। अर्को रियाक्सन भनेको तिमीले पढायो होला, BH3सँग रियाक्सन गर्छौँ नि, BH3सँग रियाक्सन गर्छौँ भन त, हाइड्रोबोरेसन अक्सिडेसन हो। यो दुइटै रियाक्सन चाहिँ हामीले प्लस टूमा पढ्नु पर्दैन होइन, हाइड्रोबोरेसन अक्सिडेसन र अर्को भनेको अक्सिमर्क्युरेसन डिमर्क्युरेसन। तैपनि म के गरिदिन्छु तिमीहरूलाई होइन, हल्का यो रियाक्सनको बारेमा भनिदिन्छु ताकि तिमीलाई सजिलो हुन्छ कि। हल्का म यो रियाक्सनको बारेमा तिमीलाई भनिदिन्छु, यसको रिएजेन्ट के हो, के गर्ने हो, यसको रिएजेन्टको बारेमा हल्का भनिदिन्छु। प्लस त्यो सिबिएससीमा पढ्नुपर्छ। ल, फ्रम अल्किन, म एउटा अल्किन लिइरहेको छु, सुन है सबैजना सुन। CH3 CH, यहाँ चाहिँ CH3 होइन, र CH double bond CH2। यो मैले एउटा अल्किन लिएँ, एउटैमा म सबै सकाइदिन्छु कि। ल, एउटा टेबल बनाऊँ, सानो टेबल बनाऊँ। र पहिला हामी चाहिँ कुन रियाक्सन गरौँ त भन्दाखेरि, पहिला हामीले कुन रियाक्सन गर्ने हो भन्दाखेरि हाइड्रोबोरेसन अक्सिडेसन। के भन त? हाइड्रोबोरेसन अक्सिडेसन। फेरि भन, के रियाक्सन भन त? हाइड्रोबोरेसन अक्सिडेसन। र यसको रिएजेन्ट के हो त्यो चाहिँ थाहा हुनुपर्छ कि। यसको रिएजेन्ट के हो थाहा छ? BH3। के भन? BH3। त्यसपछि हामी के गर्छौँ? H2O2। त्यसपछि हामी केसँग रियाक्सन गर्छौँ? OH माइनस। यसलाई भन्छ हाइड्रोबोरेसन होइन अक्सिडेसन, एचबिओ रियाक्सन भन्छ, एचबिओ। यो चाहिँ याद गर है सिक्वेन्स। पहिला BH3सँग रियाक्सन गर्छौँ, H2O2 OH minus. के भन त? BH3 H2O2 OH minus. यो रियाक्सनको नाम के भन? एचबिओ रियाक्सन भन्छ। एचबिओ च्यानल छ नि, हाइड्रोबोरेसन अक्सिडेसन। यो रियाक्सनको तिमीले के थाहा पाउनु पर्यो थाहा छ? की पोइन्ट थाहा पाउनु पर्यो। की पोइन्ट भनेको this is actually होइन, this is actually addition of water, वाटरको Edison हो यो। के थाहा छ? This is addition of water. यहाँ डेल्टा नेगेटिभ हुन्छ, डेल्टा पोजिटिभ हुन्छ। This is addition of water. र यो कस्तो एडिसन हो थाहा छ? एन्टी। यो के भन त? एन्टी मार्कोभनिकोफ्स। यो के भन त? एन्टी मार्कोभनिकोफ्स। र you know anti मार्कोभनिकोफ्समा you know the process. के गर्नु थाहा छ? नेगेटिभ पार्टलाई कहाँ जोड्ने भन? नेगेटिभ पार्टलाई कहाँ जोड्ने भन? That carbon which contains more number of hydrogen. ठ्याक्क मार्कोभनिकोफ्स के भन्नु त? एन्टी। सो यहाँ के गरिदिनु थाहा छ? यहाँ के गरिदिनु? CH3 CH CH3 भयो, यहाँ CH2 भयो, यहाँ CH2 भयो, OH भयो। ठिक छ हेर त, ठिक छ हेर त। अर्को कुरो सुन, यहाँ चाहिँ नो रिअरेन्जमेन्ट, नो रिअरेन्जमेन्ट एकदम important, no rearrangement, no carbocation formation. Yes, यो चाहिँ बहुत इम्पोर्टेन्ट पोइन्ट हो। यहाँ चाहिँ कार्बोकेटाइन बन्दैन, रिअरेन्जमेन्ट पनि हुँदैन। सो एक्चुअली फेरि याद गर, फेरि फेरि याद गर, अल्किनबाट के बनाउनु मिल्छ? एल्कोहल बनाउनु मिल्छ। कसरी बनाउने भन? एल्किनबाट we can prepare alcohol, from alkene we can prepare alcohol होइन, बाई एचबिओ रियाक्सन। एचबिओ रियाक्सनको नाम के हो? Hydroboration oxidation, hydroboration oxidation, hydroboration अक्सिडेसनको reagent भन। BH3 H2O2 OH minus, BH3 H2O2 OH minus, BH3 H2O2 OH minus. र यहाँ चाहिँ हामीले के गर्ने थाहा छ? यहाँ चाहिँ हामीले के गर्ने हो? एन्टी मार्कोभनिकोफ्स इफेक्ट लाउने हो, वाटरको एडिसन गर्ने हो। र यहाँ चाहिँ कार्बोकेटाइन बन्दैन, सो नो रिअरेन्जमेन्ट। अर्को रियाक्सन भनेको ओएमडिएम भन्छ कि। के भन्छ भने ओएमडिएम। ओएमडिएमको रिएजेन्ट याद गर। ओएमडिएमको रिएजेन्ट हुन्छ मर्क्युरिक एसिटेट भन्छ कि। के भन्छ भने त? Mercuric acetate. ओएमडिएमको भन, what is the reagent of mercuric acetate? Mercuric acetate भनेको Hg Hg O AC whole two होइन। त्यसपछि हामी के लिन्छौँ थाहा छ? त्यसपछि के लिनु थाहा छ? टिएच वाटर लिने हो, वाटर लियो होइन, वाटर लिने हो। त्यसपछि के लिनु थाहा छ? NaBH4 लिने हो, वाटर। त्यसपछि के लिने भन? NaBH4 लिने हो, NaBH4 लिने। यति लिएपछि पुग्छ कि। So mercuric acetate, water, NaBH4 alkaline मिडियममा। सो यो फर्स्टमा र यो सेकेन्डमा।
हेर, यो हामीले प्लस टूमा पढ्नु पर्दैन, त्यही भएर यो रियाक्सन तिमीले याद गर्नुपर्छ। सो की पोइन्ट चाहिँ याद गर, mercuric acetate, water, NaBH4, OH minus, यो की पोइन्ट याद गर। र यहाँ चाहिँ हामी के गर्छौँ, यहाँ पनि के गर्छौँ, वाटरको एडिसन गर्ने हो। यहाँ पनि हामीले के गर्ने हो भने वाटरको एडिसन गर्ने हो। तर यहाँ के लाउने थाहा छ? मार्कोभनिकोफ्स इफेक्ट लाउने हो, एमके, मार्कोभनिकोफ्स इफेक्ट लाउने हो। भनेपछि यसको आन्सर के हुन्छ? मार्कोभनिकोफ्स इफेक्ट लगायो भने के हुन्छ? र यहाँ पनि के बन्दैन थाहा छ? यहाँ पनि कार्बोकेटाइन बन्दैन। यस, यहाँ पनि कार्बोकेटाइन बन्दैन है, यहाँ पनि कार्बोकेटाइन बन्दैन। So no carbocation, no carbocation, no rearrangement, no C plus formation, no rearrangement. अब third reaction which is most important. Third reaction भनेको के हो थाहा छ? थर्ड रियाक्सन भनेको reaction with dilute sulphuric acid, dilute H2SO4, dilute होइन, डाइल्युट सल्फ्युरिक एसिड, अर यसैलाई यसरी पनि लेखा हुन्छ, यसैलाई वाटर एच प्लस लेखा हुन्छ। के लेखा हुन्छ भन, या त तिमी के गर डाइल्युट सल्फ्युरिक एसिड ल्याऊ, या त के गर भनौ वाटर एच प्लस। यहाँ के हुन्छ थाहा छ? अब यो जुन एच प्लस छ नि, H plus, this is not Kucherov's reaction. Puja Basnet, this is not Kucherov's reaction. Kucherov's reaction भनेको अल्काइनमा हुन्छ है। यो जुन एच प्लस छ नि, एच प्लस, एच प्लसले के गर्छ भन्दाखेरि अट्याक गर्छ के। एच प्लसले के गर्छ? यस, यहाँ चाहिँ हामीले के गर्नुपर्छ थाहा छ? कार्बोकेटाइन बनाएर चेक गर्ने हो कि। सो पहिला के गर्ने हो? एच प्लसलाई अट्याक गर्ने हो र एच प्लस अट्याक गरिसकेपछि बनेको कार्बोकेटाइन के हुनु पर्यो? मोस्ट स्टेबल हुनु पर्यो। सो मलाई भन, एच प्लसले कहाँ अट्याक गराउने हो, फर्स्टमा कि सेकेन्डमा? थाहा छ तिमीले एच प्लसलाई फर्स्टमा अट्याक गरायो भने सेकेन्ड कार्बनमा कार्बोकेटाइन बन्छ। तिमीले एच प्लसलाई सेकेन्ड कार्बनमा जोड्यो भने फर्स्ट कार्बनमा के बन्छ त? कार्बोकेटाइन बन्छ। अब तिमीहरू मलाई आफै भन, यो एच प्लसलाई कहाँ जोड्ने हो, फर्स्टमा कि सेकेन्डमा? एच प्लसलाई कहाँ जोड्ने हो, फर्स्टमा कि सेकेन्डमा? फटाफट भन, एच प्लसलाई कहाँ जोड्ने हो, फर्स्टमा कि सेकेन्डमा? एच प्लसलाई हामीले फर्स्टमा जोड्नु पर्यो कि, किनभने तिमीले एच प्लसलाई फर्स्टमा जोड्यो भने कार्बोकेटाइन यहाँ बन्छ, which is 2 degree, which is more stable, होइन? सो हाम्रो कार्बोकेटाइन यो बन्यो, हाम्रो कार्बोकेटाइन यो बन्यो, हेर चेक गर, this is our carbocation, होइन? अब बल्ल के गर्ने हो? Water as a nucleophile attack गर्ने हो कि, water as a nucleophile attack गर्ने हो। अनि त्यो वाटरबाट एच प्लस फेरि फायर हुन्छ, अनि फाइनली हामी के पाउने भने ओएच पाउने हो। This is the answer. So यो तिनटै मेथडबाट हामीले के गर्नु बनाउन मिल्छ भन, अल्किन बनाउन मिल्छ। हाम्रो प्लस टूमा हामीले पढ्नुपर्ने रियाक्सन भनेको यो रियाक्सन हो। This is the reaction which we have to study in plus two. बाँकी यो दुईटा रियाक्सन प्लस टूमा पढ्नु पर्दैन, तर हामीले जानी चाहिँ राख्नुपर्छ। हामीले के जानी राख्नुपर्छ भन्दा एचबिओ हुन्छ, अर्को भनेको ओएमडिएम भन्छ। एचबिओ भनेको ध्यान सुन, एचबिओ भनेको रिएजेन्ट याद गर, BH3 H2O2 OH minus। फेरि भन त, मेकानिजम not necessary है, यसको mechanism not necessary. BH3 H2O2 OH minus, no carbocation formation, no rearrangement, केही पनि हुन्न हो। एकजना लेखिरहेको छ, यहाँ चाहिँ गल्ती भएको छ है मेरो, मैले यहाँ गल्ती गरेको छु है। यहाँ जुन कार्बोकेटाइन बन्यो नि, यहाँ कार्बोकेटाइन यहाँ के हुन्छ, हाइड्राइड सिफ्ट हुन्छ, मैले गल्ती गरेको थिएँ। यो हाइड्राइड सिफ्ट भएर यहाँ जान्छ है, अनि यहाँ कार्बोकेटाइन बन्छ, this is the most stable. र यहाँ गएर के आउँछ त, ओएच आउँछ। यो कुरो चाहिँ म पछि डिटेलमा पढाउँछु कि, अहिले हतारमा भएको कारणले मैले तिमीहरूको क्लास चाहिँ यही छोड्नु पर्ने हुन्छ होइन। खासमा मैले तिमीलाईसँग यसो भेटघाट मात्र गर्न आएको कि, यो कुरो चाहिँ हामी के गर्छौँ, डिटेलमा पढ्छौँ। यो यसमा आधी घन्टा लाग्छ हामीलाई। यो जुन छ नि अल्किन, डाइल्युट H2SO4, र थाहा छ यो तिमीले यहाँ पढिसकेपछि यो कुरा हामीले यहाँ पढिसकेपछि ठ्याक्कै यही रियाक्सन हाम्रो अल्किनमा पनि आउँछ के। यही रियाक्सन भनेको हाम्रो अल्किनमा पनि आउँछ, अल्किन पढ्ने बेलामा त्यहाँ चाहिँ हामी पढ्दैनौँ के, त्यहाँ चाहिँ हामी पढ्दैनौँ। र यो रियाक्सन पुरा पर्फेक्ट बनाउने हो। सुन, यसमा त तिमीले यादै गर्नुपर्छ, यसमा त म केही गर्न सक्दिनँ। यो रियाक्सन तिमीले यादै गर्नुपर्छ। यो रियाक्सनको हामी टन्नै प्र्याक्टिस गर्छौँ, पुरा हाइड्राइड सिफ्ट गराएर होइन, सबै गराएर फाइनल प्रोडक्टहरू के के हुन्छ सबै निकालेर गर्छौँ। र जेनरल मेथड अफ प्रिपरेसनमा हामीलाई एउटा क्लास लाग्छ, फुल क्लास। हामी 9 देखि 10वटा प्रिपरेसन गर्छौँ, 9 to 10 गर्छौँ प्रिपरेसन। त्यसपछि म आउँछु प्रोपर्टिजमा आउँछु, र प्रोपर्टिज पनि तिमीले पढे होला, एल्कोहलको तिनवटा प्रोपर्टिज हुन्छ। एउटा हुन्छ by breaking this bond हुन्छ एउटा, अर्को हुन्छ बाई ब्रेकिङ this bond हुन्छ, and because of this alkyl group. So यो तिनवटा प्रोपर्टिज हुन्छ केमिकल प्रोपर्टिज। त्यसपछि यो सकिहाल्छ। त्यसपछि म स्टार्ट गर्छु तिमीहरूको mole concept and atomic structure start गर्छु है, ठिक छ। अनि सुन, दिउँसोतिर होइन, बेलुकातिर है, बेलुकातिर यदि मैले टाइम भ्याएँ भने म आधी घन्टा एक घन्टा फेरि क्लास लिन सक्छु होला।
6 ओ क्लकतिर, 7 ओ क्लकतिर हेर्छु म फुर्सद मिलाएर। यदि क्लास हुने भयो एकचोटि तिमी खालि फेसबुक चेक गर्नु नि, 5 बजीतिर हुन्छ, 5 पिएममा फेसबुक चेक गर्नु। अनि त्यहाँ म नोटिस, केही नोटिस आयो भने आइहाल्यो, आएन भने बुझ्नु क्लास हुन्न भनेर है। यो अर्ग्यानिकको क्लास लिन्छु क्या, 6, 6:30तिर क्लास लिन्छु भनेर सोचिरहेको छु कि एउटा क्लास मिल्यो भने है। अब म जानु लाग्यो क्या। ल सबैलाई bye bye, have a good day. र सुन सबैजना के गर, यो तिनवटा रियाक्सन चाहिँ पढ है। ओएमडिएमको बारेमा एकचोटि युट्युबमा सर्च गर, ओएमडिएम अनि एचबिओ मजाले सर्च गर है। यो ओएमडिएम र एचबिओ मजाले सर्च गर है। ओएमडिएमको नाम के हो? अक्सिमर्क्युरेसन डिमर्क्युरेसन। एचबिओको नाम के भन? एचबिओको नाम के भन? हाइड्रोबोरेसन अक्सिडेसन, हाइड्रोबोरेसन अक्सिडेसन। अनि सुन, के अरे मैले चाहिँ त्यो नोट बनाएको छु मेटालर्जीको है। मेटालर्जीको मैले नोट बनाएको छु र म तिमीलाई एउटा नोट बनाएर पढाउँछु होइन, भोलि पर्सितिरै पढाउनु ट्राई गर्छु। अनि मलाई फिडब्याक दिनु, म नोट पोस्ट गरिदिन्छु अनि मलाई फिडब्याक दिनु होइन, के अरे कस्तो फिल गर्यो भने त्यो क्लासेस होइन। यदि त्यस्तो भयो भने म त्यसरी नै पढाउँछु, नत्र त हामी यो लेखेरै पढौँला है। म भोलि पर्सि नै लिन्छु एउटा क्लास, ट्रायल क्लासेस क्या, त्यो कस्तो हुँदो रहेछ भनेर। ल मेटलर्जी है, मेटलर्जी धेरै डिटेलमा गर्छौँ, धेरै मजा तरिकाले गर्छौँ है मेटलर्जी हामी।